नमस्कार। आज हामीहरू अभावै अभावमा बाँचिरहेका छौँ अनि हामीलाई धेरै कुराको अपुग भइरहेको छ भन्ने लागिरहेको छ र हामी दुःख कष्ट भोगिरहेका छौँ भन्ने लागिरहेको छ। यही अभाव र यही दुःख कष्टभित्रबाट म आज यहाँहरूलाई बताउँदैछु तीन कुरा। तीन कुरामा पहिलो नम्बरको कुरा हो जीवन। जीवन भनेको के हो यसलाई बुझौँ। जीवनको अर्थ धेरै मानिसहरूले यसको धेरै अर्थ लगाउनु भएको छ र भन्नुहुन्छ जीवन भनेको सम्भावना हो भनेर कसैले भन्नुहुन्छ, कसैले जीवन अवसर हो भन्नुहुन्छ र कसैले जीवन सङ्घर्ष हो भन्नुहुन्छ। यसै गरी कसैले भन्नुहुन्छ जीवन त करकलाको पातमाथिको पानी हो भनेर भन्नुहुन्छ र कसैले भन्नुहुन्छ जीवन त एउटा यात्रा हो भनेर। यसै गरी कसैले भन्नुहुन्छ जीवन त दुई दिनको रङ्गमञ्च हो पनि भन्नुहुन्छ। यही कुराहरूमा थप्दै मलाई भन्न मन लाग्छ जीवनको अर्थ जन्मदेखि मृत्यु बीचको समय अवधि हो जीवन। र यो जीवनको अर्थ पछाडि दोस्रो नम्बरमा जाउँ जगत। जगत भनेको के हो यसलाई बुझौँ। जगत भनेको के हो भन्दाखेरि ईश्वरले रचना गर्नुभएको सम्पूर्ण कुराहरू अटाउने ठाउँ हो जगत। र यो जगत पछाडि तेस्रो नम्बरमा चाहिँ छ सर्वश्रेष्ठ प्राणी। अब यो तेस्रो नम्बरको सर्वश्रेष्ठ प्राणी भनेको के हो भनेर भन्दा यो सारा प्राणीहरू मध्ये सर्वश्रेष्ठ प्राणी भनेको चाहिँ हामी मानिसहरू रहेछौँ। किन भन्दाखेरि हामी मानिसहरूमा 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र असीमित क्षमता भएको मस्तिष्कसहित ईश्वरको उपहार यो सिङ्गो शरीर हामीसँग छ। यो सिङ्गो शरीर हामीसँग छ, त्यसैले हामी मानिसहरू सर्वश्रेष्ठ प्राणी हौँ। हामी सर्वश्रेष्ठ प्राणी हौँ, तर पनि हामी अभावै अभावमा बाँचिरहेका छौँ अनि हामीलाई धेरै कुराको अपुग भइरहेको छ भन्ने लागिरहेको छ अनि हामी दुःख कष्ट भोगिरहेका छौँ भन्ने लागिरहेको छ। हो, साँच्चै नै हामी अभावै अभावमा छौँ अनि दुःख कष्ट भोगिरहेका छौँ। किन भन्दाखेरि हामीले यो हामीसँग रहेको ईश्वरको अमूल्य उपहारलाई चिन्न नसकेर वा त्यसको सही सदुपयोग नगरेर हामीले यो दुःख कष्टहरू भोगिरहनु परेको छ र अभावै अभावको जिन्दगी बिताइरहनु परेको छ। यहाँनिर मलाई भन्न मन लाग्छ, ईश्वरको अमूल्य उपहारलाई चिनौँ र यस उपहारलाई सही सदुपयोग गर्दै जीवनको यात्रामा अगाडि बढौँ। यसैमा हामी सबैको भलाइ छ। यसैमा हामी सबैको भलाइ छ। हवस्, आजलाई यति। यहाँहरू सबैको जीवन यात्रा सुखमय बनोस्। धन्यवाद।